बुवालाई सम्झेर एउटा गीत गाइदेऊ न।
घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी हातमा।
सल्यान जिल्लाको बागचौर नगरपालिका अन्तर्गत 4 नम्बर वडामा पर्ने पानीखाना नामको घनघोर जङ्गलको बीचमा एउटा मात्रै घर छ। उक्त घरमा बुढी आमाको एउटा दुखी परिवार बस्दछ। उमेरले 70 वर्ष काटिसकेकी ती आमाको जिन्दगी आँसुको पोखरीमा पौडी खेल्दैमा बित्यो।
देखि आएपछि केही गरी अनि यनी पनि बालबच्चालाई पनि जोगेर्दो, आफ्नो बालबच्चा सम्हाल्दो।
हजुरहरूको लागि पनि बुढेसकालको सहारा हुन्थ्यो होइन?
अनि हो त, बुढेसकालको सहारा हुने थियो भन्ने अब त्यही छ आशा सर। अब
बुढेसकालको सहारा होलान् भनेर जन्माएका छोराहरूलाई भाग्यले नै ठगेपछि जेठो छोराको करेन्ट लागेर एउटा हातै काटियो भने कान्छो छोरा विदेशिएको 9 वर्षसम्म बेखबर भएर लापत्ता भएका छन्। दर्शकवृन्द, आउनुहोस् अबको पालोमा हेरौँ तिनै दुखी आमासँग गरिएको एउटा विशेष कुराकानी। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ए, यो घनाघोर जङ्गलको बिचमा घर रहेछ, न्यास्रो लाग्दैन आमा?
हजुर, निराशो लाग्यो भने क्या गर्ने हो र?
ए, यहाँ त कोही मान्छेहरू पनि त्यस्तो आवाज जावत गर्ने त्यस्तो हुँदै चहलपहल हुँदैन है?
नै अब त कोही आउँदैन, कोही आउँदैन।
ए, साह्रै दुःख पाउनु भएको छ आमाले चाहिँ एउटा छोरा विदेशमा गएको 9 वर्ष हुँदा पनि अहिलेसम्म बेखबर हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यसै गरी अर्को छोराको चाहिँ करेन्ट लागेर हात गुमाउनु भएको छ।
हजुर हजुर
अहिले बुढाबुढीहरूले एकदमै सङ्घर्ष गरिरहनु भएको छ भन्ने सुनेर हामी आएका छौँ।
छ छ, हो हो, एकदम दुःख छ बाबु।
एकदम दुःख छ आमा? ए, तपाईँको छोरा विदेश जानुभएको कति भयो?
9 वर्ष।
अहिलेसम्म फोन गर्नु भएको छैन?
हजुर, नै थाहै छैन।
ए, कुन देश जानुभयो?
मलेसिया।
ए, मलेसिया जानुभएको 9 वर्ष भयो, फोन गर्नुभएको छैन है?
हजुर।
यो तपाईँले समाउनु भएको नानी चाहिँ को हो नि?
यो जेठाकी छोरी, त्यही करेन्ट लागेकी छोरी हो।
ए, जेठाकी। ए, उहाँले के गर्नुहुन्थ्यो र उहाँलाई करेन्ट लागेको?
तल त्यही बागचौर अनि त्यही बिजुलीको काम क्या माथि अग्ला पुलमा चढे बेला।
ए, वायरिङको काम गर्नुहुन्थ्यो उहाँले?
हजुर
ए, त्यति बेला करेन्ट लागेर के हात गुम्यो उहाँको होइन?
हजुर हजुर
ए, उहाँकै छोरी।
हजुर।
ए, अनि तपाईँको विदेश जानुभएको छोराको श्रीमती पनि यहीँ हुनुहुन्छ, बस्नुहुन्छ?
यहीँ छ,
ए, छोराछोरी कति छन् नि उहाँको?
यति हो बाबु।
एउटा छोरा छ नि?
हजुर, एउटा छ, त्यति हो।
ए, श्रीमतीसँग पनि फोन हुन्न?
नै कसैसित हुँदैन। श्रीमतीसित फोन हुने भए त आमा बुवासित पनि होइजानु हो, दाइसित पनि होइजानु हो। उति कारण दाइसित फोन हुँदैन।
ए, अनि पैसा त पठाउनु भयो कि पठाउनु भएन?
नै कति पठाएको छैन यहाँबाटको एउटा।
जाने बेला लागेको भाडा पनि पठाउनु भएन?
हजुर, छैन।
ए, अनि ऋण त छैन नि हजुरहरूको? कि ऋण?
ऋण त भस्मै छ बाबु सर, अनि त्यही ल्याऊ उहीँ।
ए, विदेश जाने बेला लागेको ऋणै तिर्नु भएको छैन?
हजुर, छैन तिर्या।
ए, ब्याजले धेरै भयो होला नि त।
भइगयो कति 12-13 लाख भइगयो अरे,
12-13 लाख रुपियाँ ऋण पुगिसक्यो है?
पुगिसक्यो।
ए, अनि
उपाय त केही छँदै छैन अब।
ए, भनेपछि अब आम्दानीको स्रोत त के छ हजुरहरूको अहिले?
आम्दानीको केही छैन। के आम्दानीको सुरु भए त यतासम्म केही ऋण कर्जा पनि तिर्दाउँथ्यौँ। अनि
ए, जेठो छोराले अहिले के गर्नुहुन्छ? एउटा हात मात्रै छ उहाँको है?
एउटा हात मात्रै छ, अनि त्यही क्या गर्दो र त्यही गर्नुको वाइडेन गर्छ गरे तल भाइ, उतै हुनु हो, उतै उ गर्दो। घर भए पनि कति कति आउँछ, आउँदैन जम्मा।
ए, अनि भनेपछि तपाईँको खेती बारी खेतबारी चाहिँ कसले लगाउनुहुन्छ आजभोलि?
खेतबारी अनि यहाँ घर भएपछि यसैका हजुरबुवाले लाउँथ्या, अहिले घर थिएनन्, अनि त्यही एउटै हातले लायो अब त्यसैले।
हजुर, एउटै हातले भए पनि लाउनु भयो है?
अँ
ए, के छ विदेश जानुभएको कान्छो छोरा फर्केला जस्तो लाग्छ कि अब आउँदैन होला?
हो त, फर्केला जस्तो लाग्छ कि क्या गर्छ अब, बाबुले त फर्किन्छ भन्छन्।
ए, आउँछ भन्नुहुन्छ नि बुवाले?
हजुर, मलाई त फर्केला भन्ने यस्तो जिउँदो छँदै छैन भन्ने भन्छु म त।
ए, जिउँदो छैन, नत्र जिउँदो भइदिए भए त आफ्नो आमाको छोराको श्रीमतीको मायाले फोन सम्पर्क गर्न सक्थ्यो होइन?
अँ अँ मेरा फेरि सबभन्दा, मेरो सबभन्दा प्यारो त्यही हो छोरो, प्यारो हो त्यो।
ए, प्यारो छोरा आफ्नो
सबैलाई मलाई कहिले केही भन्दा पनि भनेन।
एउटा अब आफ्नो जन्म दिएको छोराको माया नलाग्ने कुरा भएन।
हजुर, अब पछाडि कन्सु कन्सु एउटा भयो, मेरो आँसु पनि त्यसैले पुछ्याएको हो।
हजुर हजुर हजुर।
अनि अचेल त अब अनि त्योको मायाभरि सबै यही ढोकामाथि सारिकन यहाँतिर बस्ने भइहाल्छ।
ए,
अब यही चिन्ताले गर्दाखेरि त झन् यस्तो।
कस्तो एकदम आँखाभरि आँसु पार्नुभयो आमाले कान्छो छोराको कुरा गर्दाखेरि पनि। अब 9-9 महिना आफ्नो कोखमा राखेर जन्म दिएको छोरा 9 वर्षसम्म बेखबर हुँदाखेरि कुन आमाको आँखाबाट आँसु नआउला र?
हजुर,
मन दुख्छ होला, पिर लाग्छ होला नि आमा होइन सम्झे त?
लाग्छ लाग्छ सर, लाग्छ, क्या गर्ने हो र त। अनि
ए, जिउँदो भएपछि सायद फर्किनु भयो भने एकदमै त्यो बेलाको जति खुसी तपाईँ सायद कहिल्यै हुनुहुन्न होला।
हुने अनि त्यति भए त आइदिए त धेरै खुसी हुने अनि आएपछि।
आइदियो भने त धेरै खुसी हुनुहुन्थ्यो होला नि है। ए
अब आइकन यति आफ्नो बालबच्चा सम्हालिदिएपछि
ए आमा, यो निकै यो जङ्गलको बिचमा छ घर तपाईँहरूको, खरले छाएको छानोको घर छ, निकै दुःखमा हुनुहुन्छ।
छ दुःखैमा छौँ।
यहाँ चाहिँ तपाईँहरूको यो पहिल्यैदेखि यहीँ हो कि घर पछि कतैबाट आउनुभयो?
पहिल्यैदेखि यहीँ हो अरे।
ए
मेरो विवाह गर्ने बेला यहीँ थिएँ।
हजुर।
अनि यस्तै अनि गाउँघर कोही थिएन।
ए, कति वर्षको हुनुभयो हजुर अहिले?
म 70।
70 वर्षको हुनुभयो।
हजुर।
अनि तपाईँको बिहे भएको कति वर्ष भयो?
बिहा भएको त भयो, बिहे भएको त मेरो भैया त्यो जेठो कति अहिले 35 वर्ष भयो क्यारे, भैया क्या हो 40 वर्ष जति।
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले? ए, 40 वर्ष जति भयो है।
हजुर।
ए, अनि तपाईँको यो घरबाट केही सरसामानहरू जस्तो सलाई, नुन, तेल सकियो भनेपछि बजार ल्याउन जानलाई कति घन्टा लाग्छ?
उतै 3 घन्टा, 3 घन्टा लाग्छ उही तलै हो जाने।
ए, 3 घन्टा हिँडेर गएपछि बल्ल चाहिँ सरसामानहरू ल्याउनुहुन्छ है?
हजुर हजुर। अब चाहिँ ल्याउने बेला पनि त्यही अनि फेरि भारीसित अनि उकालोमा कि तुने तुने उयो हो 4 घन्टा लागिन्छ।
ए, 4 घन्टा लाग्छ है।
यताबाट जानेखेर 3 घन्टा, उताबाट आउँदाखेरि 4 घन्टा लाग्छ भारीसित।
ए, अनि यो बाबु नानीहरूलाई स्कुल जान पनि त्यस्तै टाइम लाग्छ होला त्यसो भए?
त्यस्तै लाग्छ, त्यही हो टाइम त अनि।
ए, अनि बाबु नानीहरू कति कतिमा पढ्ने छन् जेठो र कान्छोको छोरा छोरीहरू?
कान्छोको छोरा अनि जेठी छोरी त अब जानै लागेको छैन, जेठाको छोरा सानो नि।
यो सानी नानी यिनी जेठोकी छोरी है,
कान्छाको छोरा 4मा।
4मा पढ्छ।
हजुर, 4मा पर्छ।
ए, यहाँ चाहिँ के छ, बाघ भालुहरू त्यस्तो जङ्गली जनावरहरूको डर छ कि छैन त्यस्तो केही बाँदर?
जङ्गली जनावरको डर त छैन, बाघ भालु त अझै त छैन।
ए
अब क्या कस्तो हुने हो, अरू किन क्या मृगहरू अरू अरू त छन्, यो बाघ भालुको भरि
ए छैन त्यस्तो है।
छैन त्यस्तो।
ए, अनि त्यस्तो यो एक्लै एक्लो घर छ जङ्गलको बिचमा, त्यस्तो भूत प्रेतले डराउने त्यस्तो गर्छ कि नै यता?
त्यो त गर्दैन, भूत परेको भएर त डर छैन, भूत परेको डर छैन।
गर्दैन है? छैन।
त्यही भएपछि केही अब चोर चुङ्काहरूको केही यताउति कहिले यस्तोसम्म अप्ठ्यारो त भइहाल्छ छैन अब।
अहिलेसम्म त्यस्तो केही अप्ठ्यारो भएको छैन त्यो? ए आमा, तपाईँले अब दुई दुईवटा एकदम राम्रो सकुशल छोरालाई ठुलो बनाउनु भयो, हुर्काउनु भयो, बुढेसकालको सहारा बन्लान् भनेर।
हजुर हजुर
तर अहिले चाहिँ दुइटै छोरा, एउटा छोरा चाहिँ बेखबर भइदिनु भयो विदेश गएर, 9 वर्ष भइसक्यो।
हजुर हजुर।
अर्को छोराको पनि एउटा हात गुम्यो, अब बुढेसकालको सहारा बन्ला भन्ने छोरा सोच गरेको छोराको हातै गुम्यो भनेपछि अब चाहिँ तपाईँको बुढेसकाल एकदमै दर्दनाक दुःखदायी भइरहेको छ।
भयो, घुम्यो घुम्यो।
कस्तो लाग्छ? साह्रै दुःख लाग्छ?
साह्रै दुःख लाग्छ सर, अब के गर्नु त, दुःख लागेन, दुःख मानिन के गरौँ। अनि जिन्दगी त नचलाई नहुने, जसरी भए पनि नचलाई नहुने।
जिन्दगी चलाउनै पर्यो जसरी भए पनि है। अनि तपाईँको यो आफ्नै बारीमा लगाएकोले अन्नहरूले बालीबोटले वर्षभरि खान पुग्छ?
पुग्दैन पुग्दैन, उही 2-3 महिना मात्रै हो।
ए, 2-3 महिना पुग्छ।
अब है लाग्दिन्छ अनि है लाग्छ, है लागेपछि अनि हैलो खाइदिन्छ। अब यो लागेको बाली पनि
अनि के गरेर चाहिँ तपाईँ वर्षभरि जिन्दगीको त्यो खानपिनको व्यवस्था जोखो गर्नुहुन्छ त?
खाने पिने त अनि उतै तल अनि दोकानतिर ल्याउने, उही पसलैतिरबाट ल्याइन खाने, त्यही हो।
ए, अनि त्यो पैसा चाहिँ अब बुढो बा हुनुहुँदो रहेछ, उहाँले पनि घर खेती नै गर्नुहुँदो रहेछ। अनि अब जेठो छोराको एउटा हात छैन, उहाँले एक हातले मात्रै अब कति गर्न सक्नुहुन्छ र कसरी चाहिँ जुटाउनुहुन्छ?
हजुर हजुर हजुर। त अनि त्यस्तै त भयो, बोलै जानी जुनी केही उधारो ल्याइ खाने, केही जुटाउने, केही केही गर्ने।
ए, जसो तसो हुन्छ त्यही रासन पानी जुटाउनमै वर्षहरू बित्छन् है।
त्यही रासन पनि जुटाउनेमा ठिक्क हुन्छ।
भनेपछि अब त्यो विदेश जाने बेला छोरालाई पठाउने बेला लागेको ऋण तिर्न त अझ धेरै परको कुरा छ।
अरू धेरै धेरै परेको कुरा छ सर त्यो त।
ए, अनि उहाँ विदेश जानुभएको अब छोराको श्रीमती तपाईँको बुहारी चाहिँ अहिलेसम्म उहाँकै बाटो हेरेर बस्नु भएको छ है?
बसै छ बसै छ।
ए, के उहाँले के भन्नुहुन्छ, आउँछन् आउनुहुन्छ भन्ने खालको आश अझै गर्नुभएको छ?
आउँदैन अब, आउने भए त आइजानु, कोही बेला आउने होला र अब आउँदैन, मरियो जिउँदो छैन मान्छे। अचेल त हुर्किगयो, अब क्या गरे।
ए ए आउँदैन। अब यदि जिउँदो भइदिए भए त मेरो माया मान्थ्यो, छोराको माया मान्थ्यो, बाबुआमाको माया मान्थ्यो,
मेरो माया नमान्ने भए पनि जन्माएको आमा बाबुको माया मान्नुपर्ने, एक टकर फोन गर्नुपर्ने।
मान्थ्यो, मान्यो। अहिलेसम्म एकचोटि कम्तीमा म जिउँदो छ छैन भन्ने एउटा खबर चाहिँ घरसम्म पुर्याउनु पर्ने है।
हजुर। कोही गाउँघर
भनेपछि अब तपाईँहरूले जिउँदो छ या छैन बेखबर भए पनि तपाईँहरूले चाहिँ आश मारिसक्नु भएको छ, तर बुवाले चाहिँ आश मार्नु भएको छैन, आउँछ मेरो छोरा भन्ने आशमै हुनुहुन्छ।
बुवाले भरि मारेको छैन। उन त भन्छन्, उनले त भन्छन् आइजान्छ, मर्याभरि कति छैन अनि कि त्यो जेलमा परे आउँछ कि कोही उ गरे आउँछ, त्यो कुखेउमा परे आउँछ, नआइन कहाँ जाला आइन्छ भन्छन् बाबुले त।
ए ए आमा, 77 वर्षको उमेरमा पनि यस्तो एकदम तन्दुरुस्तै जस्तो देखिनुहुन्छ, त्यस्तो केही बिरामीहरू त हुनुहुन्न नि त?
बिरामै भइकन त भइआउँछ त यस्तो बिरामलाई यही चिन्ताले गर्दाखेरि।
ए छोरा छोरीको चिन्ता, छोरा भयो।
अब छोराछोरीको चिन्तै, यिनी नाति नातिनाको चिन्तै, अब एउटा त्यता मिक भइ आउँथ्यो चिन्तै, अनि सबैको चिन्तै।
हजुर हजुर हजुर।
अनि हुन्न उता बिमार हुने, हुन जम्माथि औषधि खाने, अनि बिमार त अनि त्यही हो, त्यही हात खुट्टा सुन्निने दुख्ने एक दिन त।
के बिरामी हुनुहुन्छ तपाईँ? ए अघि मैले भर्खरै देखाएको थिएँ तपाईँ ऊ कक्कड पनि खानुहुँदो रहेछ। कक्कडले त झन् बिरामी बनाउँछ नि आमा, किन खानुहुन्छ?
हजुर, कक्कर कक्कर अनि त्यही चिन्ता लाग्छ सर, पछि छोड्ला पनि धेरै गरी छोड्न सक्दिनँ, क्या गर्नु सकिनँ।
ए छोड्न सक्नु भएन, त्यही छोराछोरीको चिन्ताले गर्दाखेरि है। त्यो कक्कर खाँदाखेरि त्यो चिन्ता भुलिन्छ त्यति बेला?
हजुर, अलि त हुन्छ।
ए
अनि केही निद नलागेको बेला, केही भोक नलागेको बेला, केही सबै सम्झिएको बेला, केही यस्तै भरभराएर आँसु आएको बेला अनि खाएपछि अलि त हुन्छ कि भन्न खान्छु। अनि बोले तपाईँको
ए तपाईँको विदेश जानुभएको त्यो कान्छो छोराको फोटो छ?
फोटो त हुनु नाकिर त माथि थियो, कता कता फाल्या बुहारीसँग होला, त्यो नाकिर त छ फोटो।
ए बुहारीसँग होला है। ए ए ऊ तपाईँको कान्छो छोराको छोरा तपाईँको नाति उनै हो?
अँ, त्यो आया
बाबु यहाँ आउन आऊ। बाबु के हो तिम्रो नाम?
जितबहादुर।
जितबहादुर। ए कति वर्षको भयो?
8 9
ए 9 वर्षको। ए भनेपछि तिम्रो बुवा विदेश जानुभएको पनि 9 वर्ष भनेपछि ठ्याक्कै बुवा विदेश गएको वर्ष तिमी जन्मिया रहेछौ। कतिमा पढ्छौ बाबु?
4मा
ए 4मा पढ्दैछौ है। ए कति घन्टा लाग्छ स्कुल जान?
1।
ए एक्लै जान्छौ कि कोही साथीहरू छन्?
साथीहरू।
को छन् साथीहरू? यहाँ त तिम्रो एक्लै छ त घर त।
बै आमा।
ए बुवाई आमाहरूलाई साथी जस्तै हुनुभएको छ होइन? ए अनि स्कुलमा चाहिँ साथीहरू छन् नि होइन अरू पनि?
छन्।
ए बुबाको याद कतिको आउँछ बाबु? बुबालाई कतिको सम्झिन्छौ? बुबा कस्तो हुनुहुन्थ्यो भनेर त तिमीले देखाएको छैनौ होला। बुबाको फोटो देखाएको छौ?
नै।
देखाएको छैनौ फोटो पनि?
नै।
ए अनि आमाले कुरा गर्नुहुन्छ कि नै बुबाको?
गर्नुहुन्छ।
गर्नुहुन्छ। ए के छ, बुवा फर्केर आइदिएपछि हुन्थ्यो, बुवासँगै बुवाले मलाई स्कुलसम्म छोड्न गए हुन्थ्यो, अनि कहिलेकाहीँ खाजा खर्च चाहिए बेला बुवासँग माग्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ? ए के छ, बुवा आउनुहुन्छ जस्तो लाग्छ कि आउनुहुन्न जस्तो लाग्छ?
आउनुहुन्छ जस्तो।
आउनुहुन्छ है। ए बुवा आयो भने त धेरै खुसी हुन्थ्यो होला नि है? है? ए यो हाम्रो यो भिडियो मार्फत तिम्रो बुवालाई के भन्न चाहन्छौ होला भन त?
बुबा घर फर्केर आउनुहोला।
ए बुवालाई चाहिँ घर फर्केर आउनुहोला भन्न चाहन्छौ है? बुवालाई सम्झेर एउटा गीत गाइदेऊ न।
घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी हत्तामा। माता प्यारी फर्कन्छु फर्कन्न, नाम हेरे है पेन्सन पत्तामा।
ए यो सरर पानी घट्टामा भन्ने गीत बाबुको बुवाले पनि गाउनुहुन्थ्यो आमा?
गया हो एक बेला माथि घाँस गएको थिएँ।
ए घाँस जाँदाखेरि गाउनुहुन्थ्यो होइन?
हजुर,
ए बाबुले पनि बुवा फर्केर आउनुहुन्छ भन्ने खालको आश अझै मारेर रहन्छन्।
हो हो,
बुवा आएपछि कति खुसी हुन्थे भन्ने खालको कुरा गरे, बुवालाई घर फर्केर आउनुहोला भन्ने सन्देश पनि दिए। हुन्छ आमा, निकै दुःखमा हुनुहुँदो रहेछ, तपाईँको दुःखले जो कोहीको पनि आँखा रसाउँछ।
हजुर
तपाईँको धेरै ऋण रहेछ, जङ्गलको बिचमा घर छ, बजार जान धेरै समय लाग्छ, आय स्रोत केही पनि छैन, भएका दुईवटा छोराहरू पनि अशक्त, एउटा छोरा अशक्त हुनुभयो, एउटा चाहिँ विदेश गएको 9 वर्ष भइसक्यो, बेखबर हुनुहुन्छ।
हजुर हजुर।
साह्रै दुःख लागेको छ आमा। यो तपाईँको दुःखलाई हामीले सबै दर्शकहरूमाझ देखाइदिएका छौँ। ठुलो मनका धनी नेपालीहरूले तपाईँको यो दुःख हेरेर धेरैले सरसहयोग गर्नुहुनेछ, तपाईँको यो भिडियो दुःखलाई सेयर गरेर धेरै नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। अन्तिममा आमा, विदेश गएको छोरालाई है कहीँ कतैबाट यो भिडियो हेर्नुभयो भने उहाँ यदि जीवित हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
त्यही के गरी फर्किन घर आएपछि अहिले त दुःख कष्ट शान्त हुनु हो, अनि यिनी बालबच्चा सम्हालिदिए अहिले त दुःख कष्ट शान्त हुनु हो भन्ने आश माया छ।
हजुर,
अब फर्किन आएपछि के गरी अनि यिनी पनि बालबच्चालाई पनि जोगेर्दो, आफ्नो बालबच्चा सम्हाल्दो, अनि हो त बुढेसकालको सहारा हुने थियो भन्ने अब त्यही छ आशा सर।
हजुरहरूको लागि पनि बुढेसकालको सहारा हुन्थ्यो होइन?
अब हामी के अब त्यहाँदेखि के भन्न सकिन्छ र?
हुन्छ आमा, मेरो पनि आँखा रसाएर आएको छ तपाईँहरूको यो दुःख देखेर। एउटा आफ्नो जवान भएको छोरा बेखबर भइदियो, अर्को छोराको हात गुमेर अशक्त भइदिँदाखेरि, बुढेसकालमा बेसहारा हुँदाखेरि त्यो बेला कस्तो महसुस हुन्छ भन्ने कुरा हामी सहजै महसुस गर्न सक्छौँ।
हजुर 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 हो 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 हजुर
हुन्छ आमा, तपाईँको यो दुःख देखेर मेरो पनि आँखा रसाएको छ।
हो
यो दुःखलाई सबैले सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। समय दिनुभयो, धन्यवाद आमा।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, नमस्कार आमा।
हो, नमस्कार।